यहाँको पुरा परिचय पाउँ।
मेरो नाम जीएन महतो, कालिका 5 को वडा अध्यक्ष।
हजुर।
घर चाहिँ यहीँ कालिका नगरपालिका वार्ड नम्बर 5 होइन।
ओके, अब अहिले कालिका नगरपालिकाको वडा नम्बर 5 को अध्यक्ष हुनुहुन्छ होइन, कस्तो भइराखेको छ तपाईँको अहिलेको कार्यकाल होइन?
हजुर। अहिले
र अब 9-10 महिना भयो तपाईँ भनौँ न यो पदमा आबद्ध हुनुभएको, अब त एक वर्ष पनि बितिसक्न लाग्यो होइन, कस्तो भइराखेको छ?
हजुर हजुर।
जनताले तपाईँलाई कसरी स्वीकार गरिराखेका छन्? जुन समयमा तपाईँले चाहिँ जनतालाई जुन विश्वासले चाहिँ जनताले तपाईँलाई अध्यक्ष बनाएका थिए होइन, त्यो विश्वास तपाईँले परिपूर्ति गर्नुभएको छ कि छैन, के छ?
अहिलेसम्म मेरो वार्डमा कुनै किसिमको अप्रिय र नराम्रो शब्द अहिले पनि मलाई कोही भनेको छैन, किनभने त्यो जुन रकम आएको छ वार्डमा सबै टोल टोलमै गएर जुन बाटोको छ त्यो बाटो प्रत्यक्ष हामीले उपभोक्ता समिति संयोजक बनाइदिएर उनीहरूको काम हामी अनुगमन मात्रै गर्ने, उहाँहरूलाई जिम्मा लगाइदिएको छौँ। हामीलाई अहिलेसम्म मेरो वार्डमा कुनै नराम्रो यो भएन त्यो भएन अहिलेसम्म मलाई भन्ने मान्छे कुनै पनि अहिलेसम्म भन्नुभएको छैन।
हजुर, भनेपछि जे होस् राम्रो तरिकाबाट चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर, राम्रै छ।
अब त्यो बेला तपाईँ अध्यक्ष बनिसकेपछि होइन, तपाईँले जनतालाई होइन म यस्तो गर्छु म उस्तो गर्छु भनेर भन्नुभएको थियो नि,
हजुर हजुर। मैले कुनै भोटरसँग म कुनै यो गर्छु त्यो गर्छु अहिलेसम्म कुनैले आएर भन्यो भने मलाई यसरी तपाईँले बोल्नुभएको छ यो गर्नु भएन भनेछ भने मलाई प्रत्यक्ष ल्याएर उहाँसँग कुरा गर्नुहुन्छ। म कुनै व्यक्तिसँग आमा बाउसँग म यो गर्छु त्यो गर्छु म प्रत्यक्ष म त्यस्तो कहीँ पनि बोलेको छैन। कालिका वार्ड नम्बर 5 मा कुनै कुनामा गएर सोद्धा हुन्छ, कतिपय घर दैलो म गएकै छैन, भ्याउँदै नभ्याएर म कुनै शब्द त्यसरी म यो गर्छु त्यो गर्छु यो दिन्छु त्यो दिन्छु एकजना व्यक्तिसँग कुनै युवा बालबालिका तपाईँको वृद्ध जेठ नागरिक आमा बाउ दिदीबहिनीहरूसँग म कसैसँग मैले केही गर्न सक्छु, नगरपालिकाबाट जति बजेट ल्याउन सक्छु उपभोक्ता सामुन्ने गर्छु, तपाईँहरूले निर्णय गर्नुहुन्छ कहाँ गर्दा राम्रो हुन्छ भन्ने त्यति मात्र मैले लागेर बसेको हो।
भनेपछि तपाईँ एज अ अध्यक्ष मात्र हुनुभयो हो, सबै जिम्मेवार गाउँलेहरूलाई, भनेपछि त्यो विश्वासले तपाईँलाई जिताउनु भएको छैन,
हजुर, गाउँ गाउँलाई छोडेछु। हजुर, मैले अब उहाँहरूले भनेको कुरो गल्ती ठाने भने त्यति बेला आफ्नो स्वविवेक प्रयोग गर्ने हो, नभए जनताले के चाहिएछ पहिला भावना बुझ्ने, त्यसपछि काम बढ्ने।
सबै जनतालाई।
जनतालाई अहिलेसम्म म चित्तै बुझाइराखेको छु। अब जस्तो तपाईँको जुन मान्छेले ख्याउ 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 गऱ्यो भने उसलाई त वास्तवमा जनचेतना अभाव छ एकदम। वार्डमा गाउँमा भनेको सबैभन्दा जनचेतनाको अभाव छ। जनचेतना भित्रैदेखि जागेर आएन भने, भित्रैदेखि ऊर्जा भएन भने हामीले काम गर्न गाह्रो हुन्थ्यो। सायद आफ्नो मनमानी काम गरे भए र पार्टीगत गए भए मलाई गाह्रो हुन्थ्यो। म कुनै पनि पार्टी जाति म कुनै पनि छुटाएको छैन। बच्चा आयो भने बच्चासँग पनि खुसी, बुढो आयो भने बुढीसँग पनि खुसी, अनि कुन चाहिँ मान्छेले विरोध गर्छ त?
ओके, अब अहिले तपाईँ आइसकेपछि के के काम भइराखेको छ होइन, तपाईँले चाहिँ के के विकासको निर्माणको कामहरू?
हामीले विकासको कुरोमा अहिले वास्तवमा गर्दाखेरि सुरुमा निर्वाचित भइसकेपछि पहिलो सुरुमा वार्ड कार्यालयमा जाँदाखेरि 15-20 दिनपछि मैले टोल सुधारको अध्यक्षहरू बनाइसकेँ, के उपभोक्ता जम्मा गरेँ। टोल सुधारको अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत दुई दुईजना बोलाएँ, उहाँहरूसँग सल्लाह सुझाव लिएँ। हामीले कसरी वार्ड कार्यालय र वार्डहरू कसरी बनाउने, कसरी सञ्चालन गर्ने, हामीसँग कसरी जाँदा राम्रो हुन्छ भनेर सुरुमा सल्लाह सुझाव लिएँ, चियापान गरेँ, अनि एउटा कलम र एउटा डायरी सानो सानो दिएँ। त्यो पनि डायरी भन्नुहुन्छ भने आफ्नो व्यक्तिगतै दियो, अब आफूलाई वार्डमा पैसा छैन। त्यसपछि उहाँहरूसँग सल्लाह गरेर हामी कसरी जाँदा राम्रो हुन्छ उहाँहरूले भन्नुभयो हामीले जुन जुन टोलमा आउँछ सबैलाई टोल सुधारलाई, अध्यक्षलाई, उपाध्यक्षलाई, सचिवलाई, कसैलाई एकजनालाई खबर गरिदिनुहोस्, त्यो माध्यममा चल्यो भने हामीलाई टोल र नगर बनाउन राम्रो हुन्छ गाउँ भनेर भनेपछि उहाँहरू सम्पूर्ण मान्छे आइसक्नु भएपछि अनि त्यहाँबाट बजेट विमोचन गर्दाखेरि बजेट आइसकेपछि प्रत्येक टोल टोलमा पहिला वार्ड भेला गरेँ। वार्ड भेला गरिसकेपछि यो बाटोमा हामीलाई खाँचो छ भनेर ऊ बजेट विमोचन गर्दाखेरि कुनै मान्छे पनि एक शब्द पनि मलाई भन्नु भएन कि तपाईँले पक्षपात गर्नु भनेर एकजना पनि मलाई भन्नु भएन। सही तरिकाले सही मूल्याङ्कनले बाँड्यो र त्यो काम अहिले लगभग 18,42,000 वार्डमा आएको त्यो चाहिँ सम्पन्न भइसक्यो काम। बाँकी काम तपाईँको नगरले जुन योजना दिएको थियो तलैबाट कार्य कालोपत्री बनाउनु पर्छ हामीले सदरमुकाम मिलाउनलाई जोड्नलाई। हामीले अहिले 3वटा बाटो कालोपत्री, एउटा चाहिँ भइसक्यो, दुईवटा चाहिँ हुँदैछ। यो सिवाना बाटो तपाईँको गडुवादेखि तपाईँको कमल चोकसम्म जाने भन्ने पहिला नबुझिकन 99 लाख रुपियाँ छुट्यायो। इस्टिमेटको कमजोरी भयो त्यति बेला। हामी पनि नयाँ नयाँ कमसेकम हामीले एउटा इन्जिनियर ओभरसेयरसँग हामीले एउटा कार्ययोजना बनाए भए, इस्टिमेट गरे भए सायद त्यो हामीलाई त्यो त्रुटि हुन्थेन। त्यहाँनिर हामीलाई नगरपालिकामा हामीलाई अलिकति त्रुटि देखाएको छ। अहिले चाहिँ 99 लाखको काम लगभग भइसक्यो, त्यो अहिले गाडी चलिरहेछ। बाँकी यो 1 नम्बर बाटो अहिले तपाईँ कालोपत्री भइरहेछ। यो पनि भीमबली सामुदायिक वनदेखि तपाईँको मनहरीको रिजालको घरसम्म हामी जुन अहिले प्रत्यक्ष यहाँ कुरा गर्दैछौँ तपाईँसँग, यहाँसम्म अहिले त्यहाँसम्म तपाईँको 1283 चाहिँ 99 लाखले र उपभोक्ताको 16 लाखले 1283 मात्रै हुने रहेछ। 40 एमएमको पिच चाहिँ त्यति मात्रै हुने रहेछ। हामीले के गर्यो त लगभग 1800 1900को इस्टिमेट गर्यो 99 लाखले। त्यो चाहिँ इस्टिमेट चाहिँ हाम्रो क्यान्सल भयो। त्यो पहिला इस्टिमेट गरे भए सायद त्यो इस्टिमेटले हुन्थ्यो होला। इस्टिमेट नगरिकन यहाँबाट यहाँसम्म गर्ने, यहाँबाट यहाँसम्म बनाउने भयो। त्यो चाहिँ काम अहिले भइरहेको छ। अनि बाँकी वार्ड नम्बर 5कै कालिका साबिक अहिले तपाईँको हालको कालिका नगरपालिका 5मा तपाईँको खगडीदेखि तपाईँको गणेश चौधरी घरसम्म कालोपत्री त्यहाँ पनि भइरहेको छ। र विद्यालयमा खानेपानी लागि पैसा हालेको त्यो पनि निकालिसक्यो। भीमोदय तपाईँको पदमपुर वडाले वडैबाट नगरबाटै हालेको, वडैबाटै हालेको।
वडाले हाले हो
अनि तपाईँको यता गएर तपाईँको पदमपुर आधारभूत ढिँडौली भन्ने त्यहाँ हालेको छु निर्वाबीमा, अनि मर्चौलीमा हालेको छु। तिनवटामा काम भइरहेको छ अहिले। बाँकी
त्यो भवन निर्माणको लागि हाल्नुभएको हो कि अन्य केही?
भवन निर्माणको लागि त मैले व्यक्तिगतै त्यति बेला चुनाव नभइकन, चुनाव त्यति बेला प्रचार पनि थिएन, चुनाव अध्यक्ष हुन्छ हुँदैन त्यति बेला एउटा गाउँ समाजमा बसेर विद्यालयमा मैले एउटा सदस्यको नाताले काम गर्दै गएँ।
ए सहयोगी भावना
मलाई संयोजक बनाइदियो, बाबुले बस्नुपर्छ भन्ने खालको जुन आयो, त्यहाँबाट अरू चिज त उधारो पाइयो, इँटा त उधारो पाइएन। 2 कोठाको भवन तपाईँको 3 कोठा बनाइयो। काठको भवन भत्काएर केही पैसा उसलाई हालेर बेचेर बेचबिखन गरेर त्यो पैसा थपेर त्यति बेला पैसा नपुगेको खण्डमा आफ्नो व्यक्तिगत 1 लाख रुपियाँ हालेँ। कोठा त बनाइयो विद्यालयको, तपाईँको अब बेन्ची छैन बस्नलाई, के गर्ने त अब? अनि फेरि अब कार्पेट राख्छु भनेर 20-30 हजार रुपियाँ लाग्छ भनेको ठाउँमा तपाईँको 60,000 रुपियाँ गयो कार्पेटको। त्यसपछि अब शिक्षकहरूलाई राख्न पर्ने तपाईँको जुन उहाँहरू शिक्षकहरू बस्ने ठाउँमा तपाईँको साह्रै फोहोर भयो, केही टेबल कुर्सी छैन, राम्रो छैन भनेपछि उहाँहरूलाई फेरि अनि 2जना 4जना मिस्त्री, काठको मिस्त्री लगाएर त्यो अनि बेन्ची बनाउन सुरु गरेँ। त्यहाँबाट आफैले पलाइ बोकेर लगाएँ, काँटी लिएर गएँ, अनि त्यहाँबाट फर्माइका लिएर गएर भनौँ न राखेर कार्पेट सेर्पेट राखेर अहिले चाहिँ शिक्षकहरू पनि खुसी छन्। विद्यालय राम्रै चलिरहेछ अहिले, सहयोग गरेको पहिल्यैदेखि।
जस विद्यालयमा पनि तपाईँले चाहिँ सहयोग गरिरहनु भएको छ होइन, भवन निर्माणदेखि लिएर शिक्षकहरूको व्यवस्थापन होइन, उनीहरूलाई चाहिँ के समस्या परेको छ?
हजुर,
कहिले भौतिक साधनको समस्या
यो सबैभन्दा के पर्दो रहेछ भने विद्यालयमा तपाईँको जस्तो भन्नु न अब के पर्ने रहेछ भन्दाखेरि अब जस्तो निजी स्रोतको शिक्षालाई पाल्न पर्ने सबैभन्दा समस्या हेर्नुहोस् है, सबैभन्दा समस्या भनेको यहाँ तपाईँको अब के भन्छ इङ्ग्लिस मिडियम पहिलाको तपाईँको समितिहरूले इङ्ग्लिस मिडियममा लैदियो, लैसकेपछि तपाईँको अहिलेको शिक्षकले त्यहाँसम्म चाल्न सकेन, इङ्ग्लिस मिडियम पढाउन सकेन भनेपछि त गाह्रो भयो।
समस्या
त्यहाँबाट अहिले तपाईँको अहिले 5 देखि अहिले 6 सम्म हामी लागू गरेछ। हिजो सानो बैठक थियो, अब कसरी जाने त? निजी स्रोतलाई त अब टिचरलाई पाल्नु पर्ने भयो। अनि हिजो मेयरलाई फोन गरेँ, दाइ मैले यस्तो यस्तो गर्न लागेको छु, के गर्ने भन्दाखेरि बाबु 30 गते मिटिङ हुन्छ, 30 गते हामी निर्णय गरौँला, त्यसपछि छलफल गरौँला। अब भर्ना शुल्क धेरै ल्याउँ, त्यो तपाईँको आर्थिक अवस्था भएको मान्छे त उपभोक्ताहरू कममा मार्नु पर्ने भयो। अनि के गर्ने त बाध्यताले तपाईँको अहिले स्थगित राखेर भर्ना ल्याउँ, कसरी जाँदा राम्रो हुन्छ, त्यही उपभोक्तालाई जम्मा गरेर हामीसँग आम्दानी स्रोत कम छ, आउने बाटो कम छ, शिक्षक कम छ, कसरी पाल्ने, सामुदायिक वनसँग पनि रिक्वेस्ट गरेको छु, एउटा चाहिँ तपाईँले पालिदिनुपर्छ। भीमोदय सामुदायिक वनसँग अध्यक्षसँग मसिन्द्र पाण्डेसँग कुरो राखेको छु, त्यो समितिसँग पनि पत्र पुऱ्याएको छु। उहाँहरूले सल्लाह गर्दै हुन्छ, दाइ हामीसँग पनि सामुदायिक वन चलाउन पैसै छैन दाइ, गाह्रो भयो भन्दाखेरि बाबु तिमी आधा भयो भने तिमी हालिदेऊ, कसरी हुन्छ हामी हाल्छौँ भनेर काम चाहिँ यही अब भइरहेको छ अहिले। हजुर,
अब बाटोघाटो चाहिँ कति प्रतिशत तपाईँको वडाको
मेरो बाँकी भन्नुहुन्छ भने अब बाँकी भनेको तपाईँको 5% पनि छैन। अब त्यो काम सबै सम्झौता भइसकेछ होइन।
ल
गेरावलको काम 18 लाख रुपियाँ लागेको सबै लगभग भइसक्यो, सकिसक्यो, गेरावल गरिसक्यो। अनि तपाईँको कालो पत्रिक भन्नुहुन्छ भने अब यो भोलिबाट यहाँ बेस खस्दैछ, सायद आधै पनि खस्न सक्छ।
कति मिटर हुन्छ
यो 1283 चाहिँ अहिले भयो, 575 चाहिँ अहिले चाहिँ उपभोक्ता त्यहाँ समिति बनाएर, त्यो समिति बनाएर फेरि नगरपालिकामा पेस गरेको छु, ल पैसा उठाउनु।
बाटोघाटो भइसक्यो। र अब अलिकति यो गाउँमा तपाईँको वडामा चाहिँ के के समस्या भएका मान्छेहरूलाई चाहिँ तपाईँले भेट्टाउनु भएको छ र ती समस्यालाई चाहिँ तपाईँले कसरी निराकरण गर्नको लागि तपाईँको तर्फबाट चाहिँ कतिको सहयोग?
हजुर, सहयोग, धन्यवाद तपाईँलाई। यो के छ भने भूकम्प कुरा गर्छु म थोरै भूकम्पको।
भूकम्पले पनि प्रभावित भयो यो वडा होइन?
यो वास्तवमा भूकम्प यहाँ लागेको त छैन एकदम वास्तविक भन्दाखेरि हैन। जस्तो पहाडमा हामीले 2-4-500 रुपियाँ चन्दा जति सक्यो दियो, उठाएर पठाइयो, साथीभाइ गएर पुऱ्याउनु भयो। यो भूकम्पको सिलसिलामा के भयो भने जसको घर भत्के छ, साबिकै आर्थिक अवस्था कम छ, उसको भत्के उसले पाएन हैन।
पाएन।
जुन तपाईँको बाठाहरूले बाठा टाठाले नाम लेखाए उहाँहरूले पाइदिनु भयो कि सबैभन्दा वार्डमा चर्चा बेचर्चा तपाईँको दुखी भएको यसरी वार्डमा। अब तपाईँको एक किस्ता त बल्ल बल्ल 50-50 हजार पाइयो। अब त्यो कसरी गर्ने भन्ने हामी पनि नयाँ वार्ड अध्यक्ष, यति गाह्रो छ। अब हामीलाई पनि प्राविधिकले अब के भन्ने हो कसो गर्ने हामीलाई थाहा छैन, कर्मचारी वार्डमा छैन, यता जाउँ भन्छ उता जाउँ भन्छ, अब कतै पनि नभ्याउने रहेछ। कार्यक्रममा गएन भने उता पनि गाली गर्छ यता पनि गाली गर्छ।
त्यो गुनासो चाहिँ त्यो भयो, पाउने मान्छेले चाहिँ पाएन, नपाउने मान्छेले चाहिँ पायो, त्यो गुनासो भयो।
गुनासो चाहिँ गुनासो फर्म पाएन, नपाउने मान्छे पाइदियो के। त्यस्तो वास्तविकता यहाँ तपाईँको हाम्रो चितवनमा बढी भनेको 5% जति पनि गएन होला जस्तो लाग्छ कि चितवनमा के।
ए
तर त्यस्ता मान्छेहरू पायो कि कहाँबाट पायो कसरी पायो हामी आफै अनमोलमा छौँ कि। अब आउँछ भन्न फन्नाको घर भत्के छैन उसले पायो, हामी कसरी पाएन भन्छ, हामीले के जवाब दिने के?
त्यो बेला तपाईँ
हामीलाई त्यति बेला निर्वाचित पनि भएको थिएन होइन। र समाजसेवा अहिले परिरहेछ,
यसको प्रभाव अहिले पनि भइराखेको छ, किस्ता पाइसके, अब अर्को किस्तामा चाहिँ छलफल भइराखेको छ।
अहिले छलफल भइरहेछ। अब तपाईँ भन्छ कुनैले पाइसक्यो भन्छ, कसैले पाएको छैन, अब त्यो पाएकै छैन।
ए त्यो
मेरो साबिक वार्ड नम्बर 5 मा यो समस्या कसरी हल गर्ने, हामीले कालिका के भन्छ जिल्लैबाट मगायौँ, प्राविधिक मगाएर कुन कस्तो छन् त्यसलाई दिउँ भन्ने त्यो सोच गर्यो र अहिले चाहिँ त्यो अगाडि बढिरहेछ।
यसलाई चाहिँ कसरी, यो समस्यालाई कसरी?
जस्तो गुनासो फर्म आयो, गुनासो फर्म अब कसलाई नदिने त, घर भत्किएको छैन दिएन भने उल्टै मार्ला भनेर पठाइदियो। अब पठाएपछि त्यो पाउने त होइन, त्यो वास्तविक पाउने होइन कि, त्यो त्यत्तिकै मान्छेलाई दुःख। किनभने हामीलाई सबैभन्दा जनचेतना कमी भएर हामीलाई एकदम अप्ठ्यारो छ।
ए त्यो अब अरू समस्या भनौँ है, यो भूकम्पको समस्या आफ्नो ठाउँमा छ, एक किस्ता पाउनुभयो, अरू किस्ता चाहिँ पाइएको छैन होइन, यो समस्या छ।
जस्तो हजुर हजुर हजुर,
अब अरू समस्या के छ? अब भनौँ न तपाईँको गाउँमा चाहिँ अन्य समस्या के छ? खानेपानीकोदेखि लिएर बाटोघाटो भइराखेको छ, त्यो समस्या भएन होइन, अन्य समस्या के छ?
हामीलाई एउटा गृह योजना अथवा इस्टिमेट गर्न पर्ने, हामीले नगरपालिकाले जस्तो ढल निकास अगाडि गर्न पर्ने थियो होइन, ढल निकास छैन।
निकास छैन होइन, खानेपानी कस्तो छ?
खानेपानी हामीलाई जे जस्तो हामीलाई राम्रै छ अहिले खानेपानीको राम्रै हाम्रो चलिरहेछ।
तपाईँको त्यो विद्यालयको के के छ? विद्यालय, स्वास्थ्य चौकी, विद्यालय
विद्या स्वास्थ्य चौकीको हाम्रो अहिले मेरै वार्डमा साबिक त परेन, हाम्रो कालिका नगरपालिका भन्दाखेरि पदमपुर, साबिक पदमपुरमा एउटा स्वास्थ्य चौकी छ, त्यहाँ चाहिँ राम्रै भइरहेछ अहिले।
त्यो पाँचमा पाँचै पर्छ होइन, वडा नम्बर 4 पर्छ।
4मा पर्छ कृष्णको,
र तपाईँको वडाकोमा जति पनि गाउँलेहरू हुन्छ, जति पनि मान्छेहरू हुन्छ, त्यहीँ गएर सेवा लिन्छ।
अहिले त्यही सेवा गरेर हामी लिइरहेछौँ।
तपाईँको वडामा चाहिँ स्वास्थ्य चौकी किन भएन?
किन भएन भन्दाखेरि साबिक पहिला त्यो 5-6 नम्बरमै थियो त्यो होइन। राप्तीपारीबाट यहाँ हस्तान्तरण गर्दाखेरि सराई बसाइ सर्दाखेरि त्यो त्यहाँ पर्यो। तपाईँको के के पर्यो भन्नुहुन्छ भने त्यहाँनिर तपाईँको अब एउटा स्वास्थ्य अनि तपाईँको हुलाक अनि पहिला गाविस भवन थियो त्यो पनि त्यहीँ पर्यो के, तिनवटा त्यहीँ परेपछि हामी त अहिले बाध्यताले अब के छैन अहिले होइन। अब यो चाहिँ सोच हामीले गर्दैछौँ। अब जग्गा कहीँ ऐलानी छ भने हामी हेर्दैछौँ, हामीसँग जग्गा पनि छन् ऐलानी जग्गा, त्यसलाई अब कसरी जाने।
ठिक छ। अब महिला दिदीबहिनीको कुराकानी गरौँ होइन।
हजुर
अब महिला दिदीबहिनी र युवा पुस्ता होइन, युवाहरू जो चाहिँ देशका कर्णधार हुन्, उनीहरू चाहिँ म्याक्सिमम रूपमा चाहिँ यही गाउँबाट कोही बाहिर गएका छन् होइन, र कोही चाहिँ अब भनौँ न युवाहरू पनि अलिकति पछिल्लो समयमा चाहिँ यो ड्रग्समा अलिकति गलत सङ्गतमा चाहिँ फसिराखेका छन् कतिपय वडाका युवा साथीहरू।
पुस्ता, हजुर हजुर हजुर।
अब नजिक पनि छ, जङ्गल नजिक पनि छ होइन, अलि केराघारी बाक्लो जङ्गलहरू छ होइन, त्योमा चाहिँ अलिकति ड्रग्सका कुराहरू होइन, अलिकति युवाहरू चाहिँ बेरोजगारीका कुराहरू पनि छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हामीले वास्तवमा यो सोचेको त वास्तवमा अहिले त्यसरी अब बेरोजगारीलाई कसरी दिने, कसरी चलाउने भन्ने नगरपालिकामा भइरहेको छ कुरो। यो कुरो तपाईँ जुन ड्रग गाँजा भन्नुभयो, यो चाहिँ एकदम विकृति फैलेको छ हैन। यसलाई के गरेछु भने मैले सिआइडी लगाएर कहाँनिर बस्दो रहेछ, कहाँ के गर्दो रहेछ, तपाईँको लगभग 2-4 महिनामा अहिले धेरै कम भइसकेको छ, यो कम भएको छ। किनभने म सिभिल ड्रेसमा म आफै हिँड्दा पनि कतै देखेँ भने मान्छेहरूलाई भन्छु, तपाईँले यस्तो गाँजा ड्रग्स खाएको देख्नुहुन्छ भने तपाईँलाई अप्ठ्यारो लाग्छ भने मलाई फोन गर्नुहोस्, म सिआइडी पठाइदिन्छु। त्यसरी चाहिँ हिजोको तुलनामा आज चाहिँ अलि धेरै कम न्यून कम भएको छ।
ओके, अब त्यस्ता युवाहरूलाई एकचोटि तपाईँले चाहिँ समातेर होइन, अब सम्झाएर मात्र हुँदैन होइन, तिनीहरूलाई बिस्तारै भनौँ न तल आउनको लागि, बिस्तारै निर्मूल गराउनको लागि र एउटा चाहिँ युवा शक्तिलाई परिचालन गर्नको लागि तपाईँ वडा अध्यक्षले चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्नु?
हजुर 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 हजुर। मैले चाहिँ यो ताका नयाँ नयाँ भयो, अनमोलै भयो है। अब तपाईँको आउने बजेट जुन छ नि, बजेटहरू आउने अब ठेकदारलाई नदिकन गाउँको युवाहरूलाई दिने, जस्तो एउटा क्लब दर्ता छ हैन, तपाईँको हाम्रो महिला दिदीबहिनीहरू समूह छ, उहाँहरूलाई दिने, जति सक्छ आफ्नो ठाउँमा कति सस्तो गर्न सक्छ र आफ्नो सामूहिक के भन्छ सामूहिक तपाईँको संस्थालाई कति जोगाउन सक्छ, के पैसा कति बचाउन सक्छ, उहाँहरूले त्यो पैसा नाफा बापत के के गर्नुहुन्छ भन्ने मैले चाहिँ नयाँ सोच अहिले लिएको छु। अनि त्यो जति भएको काम क्रियाकलापहरू प्रत्येक संस्थालाई जोडेर उहाँहरूलाई राखेर अब चाहिँ हामी आफै गर्नुपर्छ, ठेकदार मार्फत नगरौँ, हामी आफै गरौँ, दुई पैसा जोगिएन हाम्रो वार्डमै बस्छ भन्ने किसिमको उहाँहरू पनि एउटा दुईवटा काम पाउनुहुन्छ, स्वरोजगार नभए रोजगार त पाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो उनीहरूलाई समेटेर अब चाहिँ आउने कार्यक्रममा र अहिलेको कार्यान्वयन बजेट आइसकेपछि उहाँहरूलाई एकजुट राखेर युवा होइन, युवा बालबालिका जस्तो विद्यालय छ त्यहाँ गएर राम्रोसँग प्रशिक्षण दिन सक्यो भने त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ। अब महिलाको कुरा गर्नु है, महिलाले चाहिँ भनौँ न, महिला भनेको चाहिँ एकदम ठुलो शक्ति हो होइन, एउटा घर, एउटा समुदाय अनि एउटा चाहिँ राष्ट्रलाई नै भनौँ न अगाडि बढाउनको लागि महिलाले ठुलो किसिमको भूमिका निर्वाह गरेको हुन्छ र एउटा वडालाई एउटा नमुना वडा बनाउनुको लागि पनि महिला सक्षम हुनुपर्छ है।
हजुर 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 हजुर
तपाईँको वडामा महिलाहरूको अवस्था कस्तो छ होइन, अनि महिला लक्षित प्रोग्रामहरू के के छन्, महिलाहरूलाई चाहिँ कतिको महिलाहरूलाई चुलो चौकोमा मात्र सीमित छन् कि बाहिर अलिकति बोल्ने भावनादेखि लिएर होइन, केही समस्यालाई चाहिँ कसरी चाहिँ फेस गर्ने त्यस्तो किसिमका क्रियाकलापहरू भएको छ कि छैन सर्टकटमा?
हजुर। यो हिजोको जुन तपाईँको क्रियाकलाप भन्नुभयो त्योभन्दा अहिले जनचेतना धेरै फैलिसकेको छ। तर के छ भने हामीले जस्तो सर्वदलीयले काम गर्दाखेरि तपाईँको जुन टाठा बाठा थियो उनीहरूलाई समाएको थियो भने मैले के गरेको छु अहिले भने जुन बोल्न नसक्ने, जुन नबुझ्ने सक्ने मान्छे त्यस्तालाई समेटेर कार्यक्रम गर्न सके भने जनचेतना फैलियो भने र जनचेतना भइसकेपछि मान्छेको अलिक सकारात्मक रूपले काम गर्न सक्छ, सक्षम हुन सक्छ। नभए तपाईँको टाठा बाठा मान्छेलाई ल्यायो, एउटा कुनामा ल्यायो, 200-500 रुपियाँ चिया खायो, भत्ता दियो, त्यो चाहिँ काम नहुने रहेछ हैन। हिजो मैले सोच गरेको जस्तो हिजो तपाईँको एउटा केयर नेपाल हरियो वनले तपाईँको अलिकति पैसा दिएको थियो, 30,000 जति दिएको थियो, 34-35 जनालाई केही बाटो खर्च दियो र केही तपाईँको स्वास्थ्य जनचेतनाको लागि कार्यक्रम गर्यो। अब यस्ता यस्ता तपाईँको हरेक किसिमको जनचेतना गाउँमा र वार्डमा दिन सके भने विकास र काम गर्न सजिलो हुन्छ। नभए तपाईँको यहाँबाट त्यहाँ तपाईँ काम गर्दै जानुहुन्छ, अर्कोले उचालिदिन्छ, त्यसले त बिगार्यो है भनेर भनिदिन्छ, त्यो त त्यहीँको त्यहीँ ठहरै भयो के। अब यो काम चाहिँ गर्न हामी सकिँदैन, फन्नाले यसरी भनेछ, चिन्नाले। सबैभन्दा तपाईँको वार्डमा एकदम कम न्यून स्थितिको र नबुझेको मान्छेलाई त्यो समेटेर राम्रोसँग कुरा गर्न सक्यो भने गाउँ आफै विकसित हुन्छ। नेपाल सरकारले करोडौँ दिए पनि तपाईँको जनचेतना माध्यम चलेन भने यो चाहिँ विकास चाहिँ हुन सक्दैन मलाई जहाँसम्म लाग्छ। किनभने गाउँमा काम गर्ने गाह्रो छ, एउटाले गरे भने एउटाले रिसाउँछ, अर्कोले गरे भने अर्को, किनभने जनचेतनाको अभावले गाह्रो छ काम गर्न।
ठिक छ, ठिक छ। अब तपाईँले चाहिँ आफ्नो तरिकाबाट चाहिँ गरिरहनु भएको छ, अझ राम्रो काम गर्दै जानु होला होइन।
हजुर
र तपाईँ एउटा अभिभावकको नाताले भनौँ न, गाउँको अभिभावक हुनुहुन्छ होइन, मन वचन र एउटा इमान्दारी तरिकाबाट चाहिँ काम गर्नु होला।
हजुर, इमान्दारतापूर्वले।
धेरै धेरै शुभकामना छ होइन।
हजुर
र अब अन्तिममा बुँदागत रूपमा त्यसलाई चाहिँ व्याख्या नगरौँ, बुँदागत रूपमा अब के के गर्दै हुनुहुन्छ तपाईँले आफ्नो वडालाई चाहिँ एउटा चाहिँ नमुना वडा बनाउनको लागि, विकास गर्नको लागि के के गर्दै हुनुहुन्छ बुँदागत रूपमा भन्छ विधान
हजुर हजुर। अब बुदागत रूपमा अब हामीलाई अहिले तत्काल चाहिँ अब तपाईँको जुन बाटो बनिएको छ त्यहाँ चाहिँ एक घर एक बिरुवा, एक बिरुवा गर्ने र तपाईँको प्रत्येक घरको टोल सुधारलाई बसाएर मिटिङ राखेर उहाँहरूलाई के कस्ता काम गर्दा राम्रा हुन्छन् हाम्रो वार्ड भनेर एउटा समृद्ध र शान्त बनाउने कसरी राम्रो हुन्छ भन्ने त्यो त्यतिर अब त्यो नयाँ वर्षको अब शुभकामना दिँदा बेलैमा उहाँहरूलाई मैले भेला वा आम भेला गर्छु वार्डको।
एक घर एक बिरुवा।
त्यहाँ भइसकेपछि उहाँहरूले कसो किसिमको राम्रो हुन्छ अब त्यही किसिमले जानुपर्छ। सल्लाह सुझाव त लिनैपर्छ, मनमानी गरेर हुँदैन। एक अर्काको हेरेर राम्रो गर्न सकिन्छ भने हामीले पनि गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई। अहिलेको चाहिँ खासै कार्यक्रम भन्नुहुन्छ भने आएको बजेट कार्यक्रम सकिसक्यो। नयाँ योजनालाई तपाईँहरूलाई फेरि मैले पनि बोलाएर यो कुरा जानकारी दिनलाई तत्पर भएर लाग्नेछु भन्दै म यो आउँदै गरेको 2075 सालको शुभकामना दिँदै र मेरो कालिका नगरपालिकाको सम्पूर्णलाई देश विदेश बस्नुहुनेलाई सम्पूर्णलाई शुभकामना दिँदै दुई शब्द मैले यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, हस्त नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद।